हामी यसलाई आन्दोलन बृहत रूपमा लगेर हामी यो इपिएस प्रक्रियालाई नै खारेज गराउने, यो कार्यालय नै आगजनी गर्ने सम्मको कामहरू गर्नेछौँ।
एग्रिकल्चरको साथीहरू आउनु भएको छ, 50-60 जना हुनुहुन्छ है सर। हजुर, 2018को पास एग्रिकल्चर इपिएस पीडित समूह।
ओम इन्टरटेनमेन्ट युट्युब च्यानल सधैँ तपाईको साथमा।
युवा बेच्न पाइँदैन, युवालाई अल्झाउन पाइँदैन। 2018 का पासरहरूलाई कोरियामा इस्यु प्रक्रिया अगाडि बढा, इपिएस प्रणाली सुधार गर, युवालाई अल्झाउन पाइँदैन। एचआरटी कोरियालाई ध्यानाकर्षण गराई, एचआरटी कोरियालाई ध्यानाकर्षण गरा। 2018 पासरलाई अल्झाउन पाइँदैन, इपिएस प्रणालीमा सुधार गर, युवा बेच्न पाइँदैन।
हाम्रो माग पुरा गर, इपिएस प्रणालीमा सुधार गर, इपिएस प्रणाली सुधार गर, युवा बेच्न पाइँदैन। 2018 को पासर इस्यु प्रक्रिया अगाडि बढाए।
हजुर नमस्ते, म चाहिँ इपिएस पीडित नेपालको अध्यक्ष। हामी इपिएस भाषा पास गरेको 2 वर्ष भइसक्दा पनि अहिलेसम्म हाम्रो इस्यु प्रक्रिया अगाडि नबढेकोले हामी यो आज गोर्खोमा रहेको, ललितपुर गोर्खोमा रहेको इपिएस कार्यालयमा आएर हामी आफ्नो एउटा निवेदन पेश गर्दैछौँ। किन हामी दुई वर्ष भइसक्दा पनि हामी युवाहरू किन कोरिया जान पाएनौँ, किन हाम्रो इस्यु प्रक्रिया अगाडि बढेन, यो कारणले गर्दा चाहिँ के कारणले हाम्रो भइरहेको छैन भनेर हामी चाहिँ एउटा ध्यान आकर्षण गर्नको निम्ति हामी केही युवाहरू यहाँ आएका छौँ। 2017मा एग्रिकल्चरमा 3000 युवा पास भएको थियो एग्रिकल्चरतर्फ। उहाँहरूमध्ये 5% पनि अहिलेसम्म कोरिया जान नपाएको कारणले गर्दा चाहिँ किन यस्तो भएको छ? के एचआरडी कोरियाले इस्यु प्रक्रिया गराउन नखोजेको अथवा नेपाललाई अल्झाउन खोजेको? अरू देशबाट पास भएको एक वर्षमा सबै युवाहरू गइरहेको हुन्छ, तर नेपालमा किन यसरी 2 वर्ष भइसक्दा पनि युवाहरू कोरिया जान पाएको छैन भनेर चाहिँ हामी ध्यान आकर्षण गर्नको निम्ति हामी आज साथीहरू चाहिँ यो इपिएस कार्यालयमा आएका छौँ।
2018को एक्ज्याक्ट पासहरू चाहिँ कतिजना छन्?
हामी 3000 जना हो एग्रिकल्चर पासर, म्यानुफ्याक्चर चाहिँ गएको छ।
त्यसमा कति लग्यो, कति गइसक्यो, कति बाँकी छन्?
अहिलेसम्म पास भएको 3000 मध्ये हामी 5% पनि कोही पनि गएको छैन, 5% पनि कोरिया जान नपाएको। र हजुर होइन, एग्रिकल्चरको तर्फको चाहिँ म्यानुफ्याक्चरको चाहिँ मेनुको लगिरहेको छ, एग्रिकल्चरको चाहिँ नलगेको कारणले चाहिँ हामी यहाँ धरना दिन आएको छौँ।
एग्री मेनु दुईटै मेनु चाहिँ लगिरहेछ।
हजुर, हामी एउटा निवेदन बुझाउँदैछौँ।
आज के बुझाउँदै हुनुहुन्छ भित्र?
निवेदनमा चाहिँ हाम्रो किन चाहिँ यो दुई तिनवटा मागहरू पनि राखेका छौँ हामी जसमा होइन, जस्तो 2018 का कृषि व्यवसाय तर होइन, कृषि व्यवसायमा पासरहरूको इस्यु प्रक्रिया नसकिँदासम्म 2019 का इपिएस पासरहरूको जब एप्लिकेसन फर्म तथा डकुमेन्ट चाहिँ सेन्ड प्रक्रियामा अगाडि नबढाइयोस्। किनभने 2017मा 7000 युवा पास भएका थिए एग्रिकल्चरतिर, अनि ती पास भएकाहरूको चाहिँ पछि 2018मा त्यो डकुमेन्टहरू सेन्ड गरिएको कारणले 18को जान नपाएको, एग्रिकल्चर 17कै युवाहरू धेरै भएको कारण चाहिँ 18मा जान नपाएको, 18मा रोकिएको तथा 19को पनि यही जालझेलमा नपरुन्। किनभने 19को अहिले उहाँहरूले डकुमेन्ट सेन्ड गरिदिनुहुन्छ र 2 वर्षको भ्यालिडेटेड डेट हुन्छ, जति सक्दो डाँडो भ्यालिडिटी डेट सकिने कारणले चाहिँ उहाँहरू 2019का युवाहरूको पनि अहिले प्रक्रिया नबढाइयोस्। जबसम्म 2017का 18मा पास भएका युवाहरूलाई चाहिँ कोरिया लगिन्न तबसम्म चाहिँ 2019मा पास भएका एग्रिकल्चर अथवा म्यानुफ्याक्चरका युवाहरूलाई चाहिँ त्यो सेन्ड प्रक्रिया चाहिँ अगाडि नबढाइयोस् भन्ने एउटा हाम्रो प्रमुख माग रहेको छ है।
त्यसै गरेको अबको पहिलो लटमा अब जस्तो 2019-20 मा चाहिँ अबको पहिलो इस्यु लट भन्ने हुन्छ, त्यो इस्यु लटमा चाहिँ नेपालबाट अधिकतमभन्दा अधिकतम होइन, अरू जस्तो नेपाल लगायत 16वटा अरू कन्ट्रीहरूबाट पनि इपिएस एचआरडी कोरियाले इपिएस मार्फत चाहिँ कामदारहरू भित्राइरहेको अवस्थामा चाहिँ नेपालबाट अधिकतम युवाहरू चाहिँ कोरिया पठाइयोस् लगियोस् भन्ने चाहिँ हाम्रो दोस्रो माग रहेको छ। यो चाहिँ एचआरडी कोरियाले चाहिँ हामी इपिएस कार्यालय चाहिँ यो पहल राखिदियोस् भनेर चाहिँ हामी यो माग गर्न आएको छौँ होइन। त्यसै तेस्रोमा चाहिँ हाम्रो के छ भनेपछि 2018 इपिएस पासरहरूको रोस्टर भ्यालिडिटी डेट सकिँदै गएको र अझै पनि पासरहरूको सङ्ख्या धेरै भएकोले अबको हुने इस्यु मितिहरू हुन्छ, 3-3 महिनामा एउटा इस्यु डेट भन्ने हुन्छ, त्यो इस्यु डेटहरू चाहिँ बढाइयोस्। वर्षमा जस्तो 3 महिनामा नभएर 2 महिनामा होइन, जस्तो 30-30 दिनमा एउटा इस्यु डेट्सहरू जारी गरेर चाहिँ कोरियामा जति सक्दो चाँडो हामी पास भएका 2 वर्षसम्म वेट गरेर बसेका युवाहरू छौँ, तिनीहरू चाहिँ जति सक्दो चाँडो कोरियामा गइयोस् भन्ने चाहिँ हाम्रो यो युवाहरूलाई जालजेलमा पारेर होइन, गाउँ हामी काठमाडौँमा मात्रै सबै बसोबास गरिरहेका छैनौँ, गाउँमा हुन्छ मान्छेहरू जब गरिरहेको हुन्छ, आउँछ फेरि होइन, रिमेडिकल भन्ने हुन्छ, सेन्ड गर्छ, सेन्ड गरेपछि फेरि रिटर्न आउँछ। हामीले त्यसोको भएको कारणले हामी चाहिँ एकदम यो जालझेलमा परेको हामी होइन, कुनै पनि न आफ्नो नेपालमा बसेर हामी काम गर्न पाएको छौँ, न त कुनै कोरिया जान पाएको छौँ। त्यसो भएको कारणले चाहिँ हामीलाई चाहिँ एकदमै मानसिक रूपमा तनाव भइरहेको कारणले चाहिँ हामी जति सक्दो चाँडो कोरिया जान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो माग रहेको छ।
अहिलेसम्म चाहिँ के के प्रक्रिया चाहिँ अगाडि बढिसक्यो, तपाईँले पास गरिसक्नु पायो?
हामी भाषा पास गऱ्यौँ, भाषा पास गरिसकेपछि हाम्रो जुन आवेदन फर्म भन्ने हुन्छ, मेडिकल भन्ने हुन्छ, अनि पुलिस रिपोर्ट, हामीले यो तिनवटा सेन्ड गरिसकेर 1 वर्ष कुर्दा पनि 1 वर्षसम्म हाम्रो 5% को पनि इस्यु नभएको र अझ फेरि हामीले रिमेडिकल गरेर फेरि सेन्ड भइसकेपछि अबको हाम्रो डेट भनेको 1 वर्ष छ। 1 वर्षमा 3000 युवाहरू अझै छ, 17 को पनि बाँकी छ, तिनीहरूलाई कसरी लग्ने त? एचआरडी कोरियाले नेपाललाई के यो भरम मात्र दिलाउन खोजेको, युवाहरूलाई होइन त्यो क्यान्सल गराउन खोजेको, के गर्न खोजेको, त्यो चाहिँ हामीले ध्यानाकर्षण गर्नको लागि चाहिँ हामी आएको छौँ।
योभन्दा अगाडि चाहिँ इपिएस कार्यालयका आधिकारिक मान्छेहरूले चाहिँ के भनिरहेछन् तपाईँहरूलाई?
होइन। त्यस्तो हाम्रो यो पहिला 17ले पनि यो किसिमको कार्यक्रमहरू गरिरहेको होइन, इपिएस पीडित समूहहरू बनाइरहेको त्यो गरिरहेको थियो र हामी हजुर हजुर यो पहिला पनि भएको र हजुर
यसरी माग गरिसकेको छ पहिला कति त्यो माग चाहिँ कतिको त्यो लागू भइसकेको छ, अर्थात् त्यो लागू भएरै तपाईँहरू यो अर्को माग राख्नुभएको, अर्थात् यस्तो तपाईँले अर्को कार्यक्रम राख्नुभएको कि के?
होइन, यो हाम्रो यो समूह चाहिँ इपिएस पीडित नेपाल 2018 भन्ने चाहिँ हाम्रो यो अहिले गठन भएको समूह हो, जसमा चाहिँ हामी संयोजक इपिएस पीडित नेपाल नै राखेका छौँ। उहाँहरू चाहिँ पहिला 17 को थियो, उहाँहरू पनि उहाँहरू जे होस् उहाँले गर्दा चाहिँ अलिअलि इस्यु भएको उहाँहरूको भइरहेको अवस्था हो,
उनीहरूको माग चाहिँ जे होस् लागू भयो,
लागू भएको 18 को चाहिँ 17 को चाहिँ भइरहेको, तर 18मा पास भएका 5% पनि 3000 1 वर्ष 2 वर्ष भाषा पास गरेको 2 वर्ष र हाम्रो रोस्टरमा नाम चढेको 1 वर्ष भइसक्दा पनि हाम्रो इस्यु प्रक्रिया किन बढेन त? 5% पनि बढेन, कहिले जान्छ नेपाली युवा कोरियामा भनेर चाहिँ त्यो चाहिँ हाम्रो माग छ। हजुर हजुर, हामी भित्र जान्छौँ, हामी सरहरूसँग कुरा गर्छौँ है, उहाँले के कुन किसिमले हाम्रो कुराहरू सुनिदिनुहुन्छ त्यो चाहिँ हामी हजुरलाई देखाउँछौँ होइन।
हुन्छ। अब भित्र जानुहोस् होइन। नमस्कार, आज चाहिँ म यतिखेर यो इपिएस कार्यालय ग्वार्कोमा आएको छु र आज चाहिँ यहाँ 2018मा यो इपिएस मार्फत कोरिया जाने विद्यार्थीहरू जुन 18मा पास हुनुभएको थियो र उहाँहरू अझै पनि 5% पनि कोरिया जान पाएको छैन भनेर केही गुनासो को साथ यहाँ नारा लगाइराख्नु भएको छ। आज म उहाँहरूसँग केही कुरा गर्नेछु र वास्तवमा के भएको के हो त त्यो कुरा म बुझ्न लागिरहेको छु। भर्खरै मात्र यो इपिएस पीडितका अध्यक्ष भित्र चाहिँ आफ्नो मागपत्र बुझाएर आइसक्नु भएको छ। भित्र के भयो त त्यो कुरा उहाँबाट हामी जानकारी लिन चाहन्छौँ। तपाईँको नाम सबैभन्दा पहिला?
मेरो नाम शेषराज देवकोटा, म यो इपिएस पीडित नेपालको अहिले 2018 को अध्यक्षको रूपमा काम गरिरहेको छु। हजुर,
अहिले भर्खरै भित्र पस्नुभयो, के भयो भित्र?
हामी चाहिँ भित्र गयौँ सर, हाम्रो मूल यहाँ अफिसको हाकिम सर चाहिँ बाहिर जानुभएको रहेछ है, अनि अर्को सहायक सर हुनुहुन्थ्यो, उहाँसँग कुरा भयो, उहाँले जे पोजिटिभ रूपमा लिनुभएको छ हाम्रो कुरालाई होइन। उहाँहरूको हातमा चाहिँ अहिले खासै ठुलो अख्तियारी यानि कि अधिकार नदिएको रहेछ। अनि उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भनेपछि अहिले परराष्ट्र मन्त्रालयमा गएर होइन, जुन बुद्धनगरमा रहेको छ त्यहाँ गएर चाहिँ कुरा गर्नुहोस् एकचोटि फेरि उहाँको डाइरेक्टर साहबसँग भनेर भन्नुभएको छ। हामी यो प्रक्रियामा हामी जबसम्म हामी कोरिया जान सक्दैनौँ अथवा हाम्रो प्रक्रिया अगाडि बढ्दैन तबसम्म हामी रुक्दैनौँ, चाहे जहाँ सुकै जान परोस्, हाम्रा जुत्ता घोटिन जति घोटिन होइन हामी जान्छौँ।
अब तपाईँको कुरा सुन्दा त खासै तपाईँको मागलाई सुनवाई होला जस्तो लागेन होइन, किन आधिकारिक मान्छे छैन। अब कार्यक्रम के हुन्छ तपाईँ?
अब उहाँले हामीलाई भन्नुभयो आज हाकिम सर हुनुहुन्न, भोलि आउनुहोस् भन्नुभएको छ। हामी भोलि फेरि आउँछौँ यहाँ होइन, भोलि फेरि आएर हाकिम सरलाई भेट्छौँ अनि उहाँले के भन्नुहुन्छ, उहाँले ठिक छ हाम्रो कुरालाई पोजिटिभ रूपमा लिनुभयो भनेपछि चाहिँ हामी त्यही अनुसार अगाडि जान्छौँ होइन। अनि होइन उहाँले चाहिँ अलिकति गर्नुभयो भने हामी यसलाई आन्दोलन वृहत रूपमा लगेर हामी यो इपिएस प्रक्रियालाई नै खारेज गराउने, यो कार्यालय नै आगजनी गर्ने सम्मको कामहरू गर्नेछौँ।
हाम्रो आन्दोलन 17, 18, 19 भन्दा पनि हामीले जस्तो अहिले हामी पोहोर साल हाम्रो जस्तो 17का साथीहरूले एउटा आन्दोलन गरिरहँदा हामी 18का साथीहरू साइलेन्ट बसेका थियौँ। हामीलाई हाम्रो त भइहाल्छ नि, हामी 3000 त हो नि होइन, उहाँहरू जेसुकै गरून् भन्ने हुन्थ्यो होइन। तर हामी 19का साथीहरूलाई के भन्न चाहन्छु भने अहिले तपाईँहरू पास हुनुभएको छ, जस्तो हामीले 17का कारणले हामीले 18मा अहिले एउटा नि जस्तो एक वर्ष बितिसक्दा पनि एकजनाको पनि इस्यु प्रक्रिया नभएको कारणले चाहिँ तपाईँहरू अहिले तपाईँहरूको यहाँबाट तपाईँहरू अहिले स्किल टेस्ट दिइरहनु भएको छ, स्किल टेस्ट दिनुहुन्छ, त्यसपछि जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ फर्म भरेर जब सेन्ड हुन्छ, सेन्ड भइसकेपछिको एक वर्षको भ्यालिडिटी डेट हुन्छ। जस्तो 18को अलिअलि इस्यु गर्दाखेरि तपाईँहरूको भ्यालिडिटी डेट त्यसै सकिएर जान्छ। त्यसो भएको कारणले तपाईँहरू पनि आउनुहोस्, लाग्नुहोस् होइन, सँगै मिलेर जाऊँ, भोलिको दिनमा तपाईँहरूलाई पनि सहयोग हुन्छ होइन, हामीलाई पनि सहयोग हुन्छ, त्यो चाहिँ भन्न चाहन्छु म।
धन्यवाद। त्यस्तै गरी अर्को इपिएस पीडित नै हुनुहुन्छ, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम समुद्र भट्टराई।
तपाईँ चाहिँ किन आउनुभयो यहाँ?
म चाहिँ अब त्यही हो, हाम्रो 2018 को पास स्टुडेन्ट हो म पनि। अनि अहिले चाहिँ रिमेडिकल गर्नको लागि आएको म। अहिले रिमेडिकल गरेर हिजो चाहिँ मेरो फर्म भयो होइन, फर्म भरेर दिइसकेँ। अनि साथीहरूले चाहिँ आज चाहिँ हामीले केही आवाजहरू उठाउँ भन्ने कुरा आयो होइन। अब जस्तो हाम्रो चाहिँ 2 इयर्सको टाइममा चाहिँ जस्तो अब 1 इयर्स हाम्रो कटिसक्दा पनि हामी चाहिँ एग्रिकल्चर ग्रुपको चाहिँ 5% पनि काम नभएको हुँदा हामीले चाहिँ आवाज उठाउनु परेको हो होइन। अब 50% काम भएको भए हामीले ल ठिक छ, अब लकको कारणले गर्दा पनि भएन कि भनेर एउटा आफैमा बुझ्ने बाटो हुन्थ्यो। तर अब अहिले चाहिँ हाम्रो 5% पनि काम नभएको हुँदा अबको 1 इयरमा पनि हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यो हुनाले चाहिँ केही न केही अब कोरियाले बुझ्ने हो या अथवा एचआरडी कसले बुझ्ने हो भन्ने कुरामा चाहिँ हामीले माग राखेका छौँ। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने जरुरत छ। र
भर्खरै भित्र पसिसकेर आइसक्नु भएको छ, के तपाईँको माग सुनवाई होला जस्तो लाग्यो तपाईँलाई?
त्यो त अब आज मेन सर हुनुहुँदो रहेछ, उहाँ चाहिँ विशेष कामले बुटोल जानुभएको रहेछ, उहाँ भोलि आउनुहुन्छ। अब उहाँले भन्नुभएको छ हामीलाई अहिले चाहिँ फेरि श्रम मन्त्रालय विभागमा जानुहोस् भन्नुभएको छ। अब उहाँहरूको पनि कुनै खासै त्यस्तो ऊ छैन होइन। अब हामीले यहाँबाट गर्ने सक्दो सहयोग गर्छौँ, भोलि सर आएपछि सरले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभएको छ। अब आशा छ, अब भरपुर अब 100% भन्न त सकिनँ, त्यही पनि गर्छ कि भन्ने आशा हो। एउटा आशाले नै अब अहिलेसम्म हामी रहिरहेका छौँ, त्यही मात्र हो।
त्यस्तै गरी अर्को इपिएस पीडित हुनुहुन्छ मेरो साथमा, तपाईँको नाम?
नमस्कार, मेरो नाम घनश्याम श्रेष्ठ, म चाहिँ झापादेखि आएको।
आज के को लागि यहाँ आउनुभयो?
यहाँनिर चाहिँ हामी 18 पासरहरू चाहिँ यहाँ एकदम पहिला 17 पासर चाहिँ हामी पीडित भयौँ भन्ने भएर केही आवाजहरू उठाएको हामीले देखेका थियौँ र उहाँहरूको चाहिँ धेरै मात्रामा मागहरू सुनाइ पनि भयो। र 17को पासरहरू जाने क्रममा चाहिँ जस्तै 2018को पासरहरू 19मा पनि जानुपर्ने हो, तर जतिजना जानुपर्ने त्यो भएन। त्यो 17 19भरि 17कोले प्राथमिकता पायो, 18को चाहिँ लगभग अब 20को इस्यु डेटमा पनि अझै 17कै टाइम छ। त्यो हुँदा चाहिँ अब 18को चाहिँ यहाँ धेरै साथीहरू चाहिँ यहाँनिर छोडिने सम्भावना छ। त्यही भएर हामी चाहिँ यहाँ इपिएस अफिसमा अथवा कहाँ कहाँ हुन्छ
तपाईँको भनाइ चाहिँ इपिएस कोरियाले अहिले गरिरहेको प्रक्रिया ठिक छैन भन्नु खोज्नुभयो।
यसमा चाहिँ अब हामी धेरै छोडिने चान्स छ। त्यही भएर हामी चाहिँ यहाँ केही सुझावहरू दिउँ भन्ने हिसाबले हामी एक भएका छौँ।
ठ्याक्कै तपाईँको माग चाहिँ के हो ठ्याक्कै
र हाम्रो सुझाव भनेको चाहिँ अब यो 19को चाहिँ जति पनि अहिलेको पासरहरू छ उनीहरूको चाहिँ डकुमेन्ट सेन्ड प्रक्रिया चाहिँ केही समयको लागि होल्ड गरेर पुरानोलाई प्राथमिकता दिएर पुरानोहरू गइसकेपछि मात्रै 19को प्रक्रिया अगाडि बढाइयोस् र यसमा चाहिँ श्रम मन्त्रालय पनि विशेष युवाहरूको भविष्यप्रति चाहिँ सचेत रहोस् भन्ने चाहन्छु, यहीँबाट म भन्न चाहन्छु।
भित्र? त्यस्तै गरी अर्को इपिएस पीडित मेरो साथमा हुनुहुन्छ, तपाईँको नाम?
नमस्कार, म चाहिँ यादव कार्की हो, खोटाङबाट आएको। यो इपिएस प्रणालीमा चाहिँ अब यो 2000 हाम्रो 18को एग्रिकल्चरलाई चाहिँ अलि धेरै नै गाह्रो पनि भइरहेछ इस्यु नभएकोले गर्दाखेरि। 2017मा 7000 करिब करिब 5000को कोटा हो, त्यसमा थपेर चाहिँ 2000 प्लस गरेर 7500 जति कोटा पास गरायो। त्यसमा 7500 कोटा पास गराउँदाखेरि चाहिँ 18को हाम्रो भ्यालिडेट हाम्रो पनि ठ्याक्कै त्यतिखेर एप्रुभ भएको थियो। त्यो हुँदाखेरि चाहिँ 17ले उनीहरूको 7500 पास हुँदाखेरि उनीहरूको आफ्नो 17को भ्यालिडेटमा उनीहरूको इस्यु हुने प्रक्रिया पनि जारी भयो। र अब जब हाम्रो 18को इस्यु हुने प्रक्रिया आएपछि 17को चाहिँ मान्छे गइ नसक्यो, उहाँहरूको पनि आन्दोलन गरेर के गरेर गर्नुभयो र हाम्रो 18को एक वर्षको भ्यालिडेट पनि त्यहीँ सकियो। हेर्नुहोस्, अब हामीले एक वर्षको भ्यालिडेट चाहिँ मेडिकल गरियो, मेडिकल गरेपछि हाम्रो चाहिँ करिब करिब 3000 जति मान्छेमा 18को 3000 मान्छेमा चाहिँ हाम्रोबाट चाहिँ करिब 5% पनि काम भएको छैन, त्यही 200-250 जति मान्छे मात्रै 18को गएको छ। त्यसमा चाहिँ एक वर्षको भ्यालिडेट सक्यो, अब करिब 2600 मान्छे 18को छ। 18को त्यो हुँदाखेरि अब रिमेडिकल गर्न हामी सबै रिमेडिकल गर्न आएका छौँ। एक वर्षको भ्यालिडेट त हाम्रो केही नभइकन एक वर्षको भ्यालिडेट सकिसक्यो, अझै पनि 2000-2500 मान्छे 17को छ।
2500 जति मान्छे 17को हुँदाखेरि अब हाम्रो चाहिँ 2500 मान्छेले भ्यालिडेट छ, एक वर्षको मात्रै छ, अब जम्मा 4 लाख छ। अझै पनि बाँकी रहेको यो नयाँ नयाँ इस्यु डेटमा चाहिँ 2017लाई नै चान्स दियो र 2018लाई यसरी नै ब्याक राखिदियो भने चाहिँ 2018 चाहिँ अलि गाह्रै हुन्छ, धेरै नै अब जाने चान्सेस कम छ। अहिले अब हामीले युवा यत्रो यत्रो युवा केही गर्न सक्ने, केही अब उर्वरा शक्ति भएको केही गरौँ भन्ने युवाहरूले चाहिँ अहिले 3-3 वर्षसम्म 4-4 वर्षसम्म यही इपिएसलाई नै रुँगिराख्ने हो भने यसमा कि परिवर्तन ल्याउनु पर्यो कि अब गर्न सक्छ सक्दैन र यसरी युवाहरूलाई झुलाइराख्छ र यो चाहिँ नेपाललाई एउटा केही देखाएको आश्वासन जस्तो मात्रै हो, देखाइदिने कोटा देखाइदिने, अनि यसरी प्रत्येक वर्ष 2000 3000 मान्छेहरूलाई छोडिदिएर लाने हो भने चाहिँ अब यो सिस्टम चाहिँ कोरिया सिस्टम प्रणाली चाहिँ चेन्ज हुनु पर्यो यसरी चाहिँ।
अब भर्खर भित्र पस्नु भयो नि तपाईँ, भित्र तपाईँको आधिकारिक मान्छे भेट्नु भएन।
हजुर, आधिकारिक मान्छे भेटिएन।
अबको कार्यक्रम के हुन्छ तपाईँको?
अबको कार्यक्रम अब आज अब डेलिगेसन आयो, अब एक दुई ठाउँ डेलिगेसन जानु पनि पर्छ। हामी परराष्ट्र मन्त्रालय पनि जान्छौँ एकचोटि, त्यहाँ पनि जान्छौँ। अनि यहाँ भोलि अब मेन सर आउनुभएको रहन्छ, उहाँलाई भेट्नलाई भोलि फेरि अब एकचोटि हामी कति साथीहरू हुन्छौँ, कति जुट्न सक्छौँ त्यति साथीहरू आउँछन् र अब यहाँ मेन हाकिमसँग अब कुरा हुन्छ, उहाँले के दिनुहुन्छ, कस्तो रिस्पोन्सर आउँछ हामीलाई, त्यही उहाँको रिस्पोन्सर अनुसार हामी अगाडि बढ्छौँ।
दर्शकवृन्द, आजको भिडियो म यो इपिएस कार्यालयमा केन्द्रित गराएँ र इपिएस कार्यालयमा 2000 यहाँको गुनासो सुन्दाखेरि 2018 को एग्रीका पासरहरू चाहिँ कोरिया जान नपाएको त्यो गुनासोहरू हामी सुन्यौँ र लगभग 3000को हाराहारीमा पास भएको र 5% पनि जान नपाएको भन्ने उनीहरूको भनाइ हामीले सुन्यौँ र अबको उनीहरूको कार्यक्रम के छ त्यसमा पनि हामी फलोअप गर्नेछौँ। आजको लागि यो भिडियो यहीँ अन्त्य हुनेछ। धन्यवाद।